अछाम जिल्लाको धमालीमा जन्म भई हाल लम्कीचुवा नगरपालिका भल्का निवासी समाजसेवी, बुद्धिजीवी, राजनीतिज्ञ श्री दल बहादुर बिष्टको ममतामय आमा, मातृत्व हाम्रो सबैको अभिभावक, 81औं वर्षको उमेरमा उहाँले शरीर छोड्दै बर्म लिनुभएको यस घडीमा उहाँको घर परिवार, आफन्त, इष्टमित्र सबैमा धैर्य धारण गर्ने ईश्वरीय शक्ति मिलोस्। उहाँको आज हामी यसरी सबै परिवार, इष्टमित्र, छिमेकी, सबै शुभचिन्तक, शुभेच्छुक सबै मिलेर उहाँको अन्त्येष्टिको यो सत्कर्म गरिरहेका छौँ। यो भिडियो यहाँहरूमा आज ल्याएर आएका छौँ। मृत्यु उपरान्त गरिने यो संस्कार, यो परम्परा अछामी अथवा सुदूरपश्चिम र मध्यपश्चिममा यसरी पञ्चे बाजा बजाउँदै उल्टो बाजा र यो सबै कर्म गरिने गरिन्छ। स्वर्गीय बुवा पदमसिंह बिष्टको जीवनसाथी मनादेवी बिष्टको यो उमेरमा उहाँले शरीर छोडेर जानुभएको छ। माता पिता र भगवानको रूप हुनुहुन्छ र माता ममतामय महान आमा जसले 7वटा छोरीलाई जन्म दिनुभयो र दल बहादुर बिष्ट आठौँ सन्तानको रूपमा जन्मिनु भएको हो। उहाँ आठौँ सन्तानको रूपमा जन्मेर 7 बहिनीको एक्लो भाइ, एक्लो छोरा हो। बुवा पनि पदमसिंह बिष्ट केही वर्ष अगाडि कैलाली जिल्ला लम्कीचुवा तत्कालीन मलबङ्गा अहिलेको 8 नम्बर वडामा शरीर छोड्नु भएको थियो र एउटा असल बुद्धिजीवी विवेकशील व्यक्तित्व हुन् दल बहादुर बिष्ट। उहाँको ममतामय आमाको आज अन्त्येष्टिको यो पञ्चे बाजा, यो उल्टो बाजा बजाउँछन् रे। यो बाजा सबैलाई थाहा नहुन सक्छ, सबैले बुझ्न नसक्ने हुन सक्छ, तर यो भाषा, यो बाजाको भाषा पनि आफ्नै तरिकाको हुँदो रहेछ। हामी यतिखेर लम्कीचुवा भल्कामा छौँ। भल्का बजारमा को अलि तलतिर उहाँको घर छ। यतिखेर स्वर्गीय आत्माको आत्मशान्तिको कामना गर्दै उहाँका छोरीहरू, कान्छी छोरीहरू यहाँ आफ्नो आमालाई यसरी विदाई गर्दै हुनुहुन्छ। आँखाबाट बलिन्द्र धाराहरू बगाउँदै मातृत्वलाई यतिखेर सबै छर छिमेकी, इष्टमित्र, दिदी बहिनी, नन्द, जेठी जेठानी सबै छिमेकीहरूको उपस्थिति छ। सबै व्यक्तित्वहरू यतिखेर स्वर्गीय आत्माको कन्धा दिइरहनु भएको छ। पार्थिव शरीरलाई यतिखेर चिसापानीमा आज उहाँको अन्त्येष्टि गरिँदैछ। हो, एउटा समाजसेवी, एउटा बुद्धिजीवी व्यक्तित्व हुनुहुन्छ दल बहादुर बिष्ट। उहाँको ममतामय आमाको यो पार्थिव शरीरलाई हामी सबै कन्धा दिएर एउटा आत्मीयता, भावना, प्रेम र यो दुःखमा सबै साथ दिइरहेका छन्। परिवारका आफन्तहरू र आफ्ना माइतीहरू छन्, सबै छन्। उहाँका छोरा हुनुहुन्छ, उहाँको बुहारी हुनुहुन्छ, उहाँका साथी सङ्गी सबै आज यो कर्ममा अगाडि बढिरहेका छन्। हो, हिन्दू धर्म संस्कृति परम्परा अनुसार हामीले छोरी बेटी बुहारीहरूले चोलो खुलाउने, जुठो बार्ने र 13 दिनसम्म र यसै गरी छाप्रो टाउकोमा हालेर गिट्टी भन्ने बाँधेर कपडाले चोखो र पवित्र रही आमाका 22 धारा बलिन्द्र ती अमृतमय त्यो अमृतको बदलामा यो कष्ट उठाउने छोरा बुहारीले गर्ने परम्परा छ। विभिन्न परम्परा, विभिन्न संस्कृतिको भरिपूर्ण हाम्रो देशमा विभिन्न आस्था विश्वास गर्ने व्यक्तित्वहरू हुन्छन्। एउटा आस्था र विश्वास बोकेका व्यक्तिहरूको परम्परामा अर्को परम्परा मान्ने व्यक्तिहरू पनि उपस्थित हुने गर्छन्। हो, हाम्रो यो परम्परा यतिखेर यो बजाउने मेन व्यक्तिलाई यसरी कानमा पैसाले यो अर्पण गर्ने चलन पनि रहेछ र भुइँमा पनि बिछ्याएको छ र यसमा पनि उहाँले गच्छे अनुसार व्यक्तित्वहरूले दान द्रव्यहरू दिँदा रहेछन्। घरभन्दा अलि टाढा जो चोकमा छ, त्यो चोकमा उहाँहरूको घर आफन्त परिवारका अन्य दिदीबहिनी, अन्य छिमेकी दिदीबहिनीहरूलाई अन्तिममा यो बाजाले बजाउँदै उहाँलाई यहीँबाट छुटाउने, अब फरफर्किनेका लागि अनुरोध गरिन्छ र अन्तिममा यो बाजाले पनि मन रुवाउँछ, मन भक्कानिन्छ र सबैले यसले स्तब्ध पार्छ। बाजाका पनि आफ्नै धुनहरू हुन्छन् जसले मान्छेको स्पर्श मनलाई अलि भावनामा बदल्ने, अलि मनलाई भावनामा केन्द्रित गर्दै मनहरूलाई तरङ्गित गर्दै यी बाजाहरूले पनि मान्छेको यो दुःखमा कम्तीमा अझै गहिरेर भावनालाई जोड्दो रहेछ। आज हामी मरिसकेपछि हामीलाई केही थाहा हुँदैन। यी वृद्ध आमाले पनि दान दिनुभएको देखिन्छ। हो, उमेर र मृत्यु कसैको जेठो कान्छो हुँदैन। समय, परिस्थिति र माना सिद्धिएपछि भनौँ, दिन सिद्धिएपछि तलमाथि हुन सक्छ, सबै तलमाथि भएर जाने नै हो। जानु सबैले नै छ, यसरी नै छ। जानु पूर्व तपाईँ हामीले केही गर्नुपर्छ। हो, सिङ्गो दल बहादुर बिष्ट र उहाँको परिवार, उहाँको जीवनसाथी, उहाँका नाति नातिना नातिनीहरू, छोरी ज्वाइँहरू, इष्टमित्र, सबै सकल परिवारलाई उनले एउटा आशीर्वाद दिएर जानुभएको छ। यो उमेरमा एउटा वृद्ध हाम्रो समाजको एउटा परिपक्व व्यक्तित्व गुमाउँदा हामी परिवारमा त एकदमै दुःख छाएको छ र एकदमै मन स्तब्ध भएको छ। हाम्रा मनहरू एकदमै कुटुङ्ग्रिएका छन्। हाम्रो मनमा भावनाले हामीलाई पोलेको छ र हामी एकदमै दुखित छौँ यो घडीमा। र यी बाजाहरू बजाउँदै, यी पञ्चे बाजा बजाउने कालीगढ भनौँ या शिल्पकार भनौँ, उहाँलाई एउटा कलाकार भनौँ, उहाँले यसरी चाहिँ बजाउँदै हुनुहुन्छ। दिदीबहिनीहरू, यो दृश्य हेरिरहनु भएको छ। यो अछामी अथवा सुदूरपश्चिम अथवा मध्यपश्चिम अथवा डोटी, डडेलधुरा, बझाङ, बाजुरा, बैतडी, दार्चुलाका यी विभिन्न भेगमा यसरी नै यो संस्कार गरिन्छ। यो तपाईँहरू यो संस्कार नबुझ्नेहरूका लागि अलि फरक हुनसक्छ। हो, त्यसरी उठेको पैसा यसरी गन्दैछन्, किनकि कोही मरिरहेको छ, कोही मरेको दिएको दान पैसा गन्दैछ। पैसाको भ्यालु पनि आफ्नो ठाउँमा उत्तिकै छ जस्तो लाग्यो। यो हुर्क्यौली हो। सबै दिदीबहिनीलाई यो हुर्क्यौलीले यो उहाँ स्वर्गीय आत्मा बनेर उहाँले सबैलाई यो बिदाईबारी गरिरहेको दृश्य देखिन्छ। यो भाषा फरक छ, यो संस्कृति फरक छ, तर यो संस्कृति यो भाषाको आफ्नै आफ्नै तरिका छ, आफ्नै सोच अनि विचार छ। सबै दिदीबहिनीहरू, मेरा छिमेकीहरू, अब बस्नु म गएँ भनेको जस्तो अथवा के भनेको जस्तो हामीले बुझिरहेका छौँ। र आज सबैलाई उहाँले सम्झेर जानुभएको जस्तो कुरा गरेर हुड्क्यौली हाल्नुभयो र हुड्के आफै नाचिरहनु भएको छ। र यो उमेरमा उहाँको टाउकोमा यो कला, यो गला, यो संस्कृतिलाई हामीले संरक्षण गरिरहेका छौँ। हाम्रा विवाहमा हुन् या हाम्रा मृत्यु संस्कारमा हुन्, हाम्रा व्रतीबन्ध संस्कारमा हुन्, हाम्रा पूजापाठमा हुन् या हाम्रा उत्सवमा हुन् या हाम्रा विजयी विभिन्न कार्यक्रममा हुन्, हामी उहाँहरूलाई कलाकारलाई बोलाएर हामी यो सेवा गर्ने गर्छौँ। आज यो सेवा हाम्रो संस्कृति परम्परा बनेको छ। गाइने दाइले गाइदिनुहुन्छ, बजाउने दाइले बजाइदिनुहुन्छ, सुन्नेले सुनिदिन्छौँ, हेर्नेले हेरिदिन्छौँ। सबैको सम्मान, सबैको संस्कृति, सबैको जागेराना जरुरी छ। सबैका परम्परा बहुजाति, बहुभाषी, बहुसंस्कृति हाम्रो विशाल यो सानो देशमा विशाल कुराहरू अटेका छन्। त्यसैले नेपाली गरिब होइन, हामी धनी छौँ। विविधतामा एकता र एकतामा मानवता, मानवतामा हाम्रो संस्कृतिता, हाम्रो परम्पराता हामी बचाउन चाहन्छौँ। सबैले बचाउनुपर्छ। बजाउने दाइलाई के नामले पुकारिन्छ होला, तर त्यो कलाकारै हो। हाम्रा मृत्युमा हुन्, हाम्रा सुख र दुःखका यी सहयात्री हुन्। यिनको पनि सम्मान गर्न हामीले जान्नुपर्छ भन्ने चाहिँ हामीलाई लागिरहन्छ। हो, यो परम्परा, यो संस्कृति, यो रीतिरिवाजलाई हामीले जगेर्ना गर्न र हाम्रो आउने भावी पुस्तालाई यो पुस्ता हस्तान्तरण गर्न यी परम्पराहरूलाई हाम्रो संस्कृतिसँग, हाम्रो परम्परासँग जोड्नुपर्छ। दिदीबहिनीहरू मक्खले हेरिरहनु भएको छ। हो, यो हुड्केली नाच हो, लाई हुड्केली नाच भनिन्छ। सबैले हेरिरहनु भएको छ। उहाँले गाउँदै हुनुहुन्छ र सबै परम्परा मान्ने व्यक्तित्व हुनुहुन्छ र यो संस्कृतिमा हुर्केको व्यक्ति हुनुहुन्छ र उहाँहरूले गाएको गरेको कुरालाई आत्मसात गर्दै दान दिने दाताहरू पनि थप्दै हुनुहुन्छ र यतिखेर दिदीबहिनीहरू हेरिरहनु भएको छ। यी उहाँसँगैका उमेरका आमाहरू जो चाउरी परिसकेका छन्, गालामा निधार खुम्चिसकेका छन्, आँखामा चस्मा छन् र वृद्ध आमादेखि तन्नेरी आमाहरू नाकमा फुलाकी र कानमा मुन्द्री हालेका यी परम्पराहरू यो अछामतिरको संस्कृति हो भन्ने तपाईलाई हामी जानकारी गराउन चाहन्छौँ। हुड्केले गाउनुभयो। हामीले यतिखेर आर्थिक शरीरलाई चिसापानी आर्यघाटमा लिएका छौँ। यतिखेर स्वर्गीय आत्मालाई चिसापानीको यो कर्णाली नदीमा उहाँलाई हामी अन्तिम दाह संस्कार गर्दैछौँ। दृश्य कैलाली जिल्ला सुदूरपश्चिम प्रदेशको यो मूलद्वार चिसापानी हो, जहाँ यो वरिपरिका व्यक्तिहरू, यो ठाउँका व्यक्तिहरू यसलाई पवित्रमय घाटको रूपमा अथवा पवित्रमय यो अन्तिम संस्कारको रूपमा यहाँका व्यक्तिहरूले आफ्ना आफ्ना परिवारका सदस्य गुमाएपछि यहीँ यसरी ल्याउनुहुन्छ र अन्तिममा आज बज्यैको आमाको अन्तिम संस्कार गरिरहेका छौँ र उहाँका शरीरका लुगाहरू सबै च्यातिँदैछन्। मृत्युपछि पनि यतिखेर यो चिहानमा उहाँको लास राखेर उहाँले लगाउनु भएका सबै गरगहना हुन् या उहाँका बाँधिएका बन्धन हुन् अथवा लुगा हुन्, ती सबै च्यातिँदैछ। बीचको समय मान्छेलाई लाउने र लाज ढाक्ने मात्रै रहेछ। मैले त यसरी बुझेँ। मान्छे जन्मिँदा आमाको गर्भबाट नाङ्गै आउँछ, लाज ढाक्नका लागि या जाडो र गर्मीबाट बचाउनका लागि यही कात्रो यही लुगा प्रयोग हुन्छ र अन्तिममा पनि मान्छे नाङ्गै जाँदो रहेछ, खाली हात जाने रहेछ, खाली हात आएको हुन्छ। यो परम्परा, यो मृत्युलाई नजिकबाट हेर्ने जो कोहीले हामी तपाईँले कहिले पनि गलत गर्न सक्दैनौँ। हामी गरिब तब हुन्छौँ जब हामीसँग बाबा हुँदैनन् र आमा हुँदैनन्। आज दलबहादुर बिष्ट पनि एक किसिमले गरिब हुनुभएको छ। हो, उहाँ धन सम्पत्तिले पूर्ण भए तापनि आज उहाँको आमा उहाँलाई आशीर्वाद दिने, दसैँमा टीका लाउने, गाली गर्ने, हँसाउने, रुवाउने ती आमा आज उहाँबाट टाढा हुनुभएको छ। उहाँको स्वर्गवास होस्, आत्मशान्ति होस्, उहाँलाई धैर्य धारण गर्ने आत्मीय शक्ति।